आजको कथाको शीर्षक छ कमिला र हात्तीको कथा। एक पटकको कुरा हो, एक ठुलो जङ्गलमा हात्तीहरूको ठुलो झुन्ड बस्थ्यो। ती हात्तीहरू शक्तिशाली थिए, तर कहिलेकाहीँ घमण्डी पनि हुन्थे। त्यही जङ्गलको छेउमा एउटा सानो कमिलाहरूको बस्ती थियो। एक दिन हात्तीहरूको गुँड प्यासले व्याकुल भएर पानी खोज्दै हिँडिरहेको थियो। उनीहरू पानीको तालतर्फ गइरहेका थिए, तर त्यो ताल पुग्न कमिलाहरूको बस्तीबाट जानु पर्थ्यो। हात्तीहरू त्यहाँ पुग्दा सानो कमिलाहरूको बस्ती नाश गर्दै अगाडि बढे। धेरै कमिलाहरू हात्तीको भारी खुट्टाले थिचिए। बाँकी कमिलाहरू निकै दुखी भए। त्यसपछि कमिलाहरूको रानीले बैठक बोलाई भनिन्, हामी साना छौँ, तर यदि हामी मिल्यौँ भने ठुलो हात्तीलाई पनि पाठ पढाउन सक्छौँ। भोलिपल्ट बिहानै सबै कमिलाहरू मिलेर एउटा ठुलो हात्तीको शरीरमा चढे। कसैले कानभित्र टोके, कसैले पुच्छरमा टोके, कसैले आँखा वरिपरि र खुट्टामा पनि टोक्न थाले। हात्ती छटपटायो, करायो, जङ्गलभरि दौडियो, तर कमिलाहरूले छाडेनन्। अन्ततः हात्ती थाक्यो र कमिलाहरूको अगाडि हार मान्यो। त्यसपछि हात्तीले क्षमा माग्यो र बाचा गर्यो कि अबदेखि उनीहरू साना प्राणीहरूलाई नष्ट दिने छैनन्। यस कथाको ज्ञान रहेको छ, साना भए पनि एकता र साहस भएमा ठुलो शक्तिलाई पनि परास्त गर्न सकिन्छ। कथा सकियो।